मित्रहरू, आज हाम्रो बिचमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव थमन बहादुर बुढा मगरज्यू। उहाँहरू आज मङ्गोल नेसनल अर्गनाइजेसनको जुन राजनीतिक अब आउने निर्वाचनको लागि उहाँहरू यो निर्वाचन आयोगमा आइपुग्नु भएको छ। यो विषयमा उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ सर। हजुर।
आज निर्वाचन आयोगमा यहाँहरू आउनुभएको रहेछ, के के कारणहरू थियो बताइदिनुहोस् न।
हजुर हजुर। होइन, अब यस्तो थियो, अब खास गरी जो निर्वाचन आयोगले एउटा विभेदकारी ऐन चाहिँ हामीमाथि लागू गरिरहेको एउटा सङ्केत हो। यसमा हामीले आधिकारिक रूपमा के रहेछ भनेर चाहिँ अब हामी बुझ्न पनि आएका हौँ। योभन्दा अगाडिदेखि नै हामी 74 सालको चुनावदेखि नै हामी बुझ्दै आएका हौँ र अगाडि बढिरहेका हौँ। त्यति बेला स्थानीय निर्वाचनको जुन ऐन छ उनीहरूको, त्यति बेला त्यो लागू चाहिँ जनरली थिएन। त्यति बेला संवैधानिक नियम मात्रै लागू हुन्थ्यो। यसपालि चाहिँ ऐनलाई चाहिँ लागू गरेर विशेष गरी यो राष्ट्रिय दल मान्यता प्राप्त भनेको उनीहरूको नियम अन्तर्गत चाहिँ तपाईँको थ्रेसोल्ड काट्नुपर्ने केन्द्रीय चुनावमा, त्यसमा चाहिँ तपाईँको समानुपातिकमा 3% र प्रत्यक्ष एउटा सिट ल्याएकोलाई मात्रै राष्ट्रिय दल मान्यता दिनुपर्ने भन्ने उनीहरूको कुरा। अहिलेलाई चाहिँ ठ्याक्कै त्यही कुरालाई ल्याएर जो केन्द्र तहको कुरालाई अहिले स्थानीयसँग जोडेर एक खालको अलोकतान्त्रिक विधि र प्रक्रिया चाहिँ यिनीहरूले प्रयोग गरेको देखियो। जुन खालको ऐन अहिलेका काङ्ग्रेस बनाउँदा, कम्युनिस्ट बनाउँदा बाहुनवादी जुन पार्टीहरू छन्, उनीहरूले यो देशका मूलवासी मङ्गोलहरूको मुक्ति सँगसँगै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई एकदमै खिल्ली उडाउँदै र यसको मर्म विपरीत काम चाहिँ गरिरहेको एउटा सन्दर्भमा आज हामीले प्रमुख आयुक्त दिनेश कुमार थपलियासँग पनि हामी कुराकानी गऱ्यौँ र अहिले हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ कि एउटा लोकतन्त्रमा एउटा निर्वाचन आयोगमा दर्ता भइसकेको, सम्पूर्ण प्रक्रिया पुरा गरिसकेको एउटा लोकतान्त्रिक राजनीतिक एउटा सङ्गठनलाई एउटा सामान्य एउटा ऐन चाहिँ लागू गरेर जारी गरेर एउटा चुनाव चिन्ह नै वञ्चित गर्ने भन्ने कुरा ठुलो अलोकतान्त्रिक एउटा व्यवहार हो। यो कुरा हुनु हुँदैन एउटा कुरा। अर्को कुरा, जनताले आफूले चाहेको राजनीतिक दल र आफूले चाहेको चुनाव चिन्ह रोज्न पाउने एउटा लोकतान्त्रिक अधिकारको पनि हनन भएको छ। यो विशेष गरी जनताको स्तरमा, लोकतन्त्र भनेकै जनताको निम्ति हो, तर आज जनताले चाहेको दल र जनताले चाहेको चुनाव चिन्ह नपाउने भयो नि त यो नियम लागू गरेर। यो त एकतन्त्रीय र तानाशाही शैली भएको हुनाले यो विषयलाई चाहिँ हामीले अब तल्लो तहदेखि माथिल्लो तहमा अगाडि बढ्ने गरी आज निर्वाचन आयोगमा आइपुगेका छौँ। अब हाम्रो यात्रा निरन्तर रहनेछ।
पक्कै पनि अब निर्वाचन आयोगले त अब निर्वाचन अब आउने वैशाख 30 गते भनेर तोकी पनि सकेको छ र त्यसका लागि 6वटा दलले मात्रै अब चुनाव चिन्ह चाहिँ पाउने भनेर भनेको छ।
हजुर हजुर हजुर, उनीहरूको भनाइअनुसार त्यो छ।
हजुर, अब आउने दिनहरूमा चाहिँ अब तपाईँहरूले ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ अब आउने गतिविधिहरू चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
अब सबैभन्दा ठुलो कुरा हामीले यसका सम्बन्धित निकायहरू होइन, एउटा लोकतान्त्रिक विधि र मर्म अन्तर्गत हामी अगाडि बढिरहेका छौँ र एमएनओले स्थापना कालदेखि नै त्यो सङ्घर्ष गर्दै आएको हो र नेपालमा लोकतान्त्रिक एउटा संविधान र काम अगाडि बढिरहेको, एउटा सरकार अगाडि चलिरहेको भनेर जनताका र अन्तर्राष्ट्रका देखाइएको छ, तर व्यवहारमा यो कुरा केही पनि छैन। त्यसकारणले हामीले जनता तहदेखि नै यसलाई स्पष्ट बनाउँदै र सम्बन्धित निकायसम्म हामी पुग्ने हाम्रो निरन्तर सङ्घर्ष छ।
अहिले यो लोकतान्त्रिक राज्य व्यवस्था हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले यो निर्वाचन आयोगले यो जुन रूपमा तपाईँहरूलाई चुनाव चिन्ह चाहिँ नदिने भनेर भनेको छ विभिन्न दलहरूलाई चाहिँ, यसलाई चाहिँ अब अलोकतान्त्रिक भनेर तपाईँहरूले भनिराख्नु भएको छ।
हजुर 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 हजुर, एकदम।
अब आउने निर्वाचनमा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो गतिविधिहरूलाई चाहिँ चुनाव चिन्ह लिनको लागि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अब?
हामी सम्बन्धित निकायमा पनि हामी अगाडि बढिरहेका छौँ। जस्तै निर्वाचन आयोगमा एक खालको दबाब एउटा ज्ञापन पत्रदेखि लिएर अब यसको जति पनि लोकतान्त्रिक विधि, मानवाधिकारदेखि लिएर समानता, स्वतन्त्रता, भातृत्वसम्मको एउटा निकाय कहाँ छ त्यहाँसम्म हामी निरन्तर अगाडि बढ्छौँ। हदैसम्मको एउटा हामी पुग्नुपर्ने ठाउँसम्म हामी पुग्छौँ। त्यसमा लिखित रूपमा हुन्छ, मौखिक रूपमा हुन्छ अथवा कुनै पनि तहबाट प्रक्रियाबाट हुन्छ।
त्यो सबै कुरा चाहिँ हामी अगाडि बढाउँछौँ।
अहिले जुन कानुनको विषयमा चाहिँ अब विभिन्न राजनीतिक दलहरूलाई चाहिँ चुनाव चिन्ह नदिने भनेर भनिएको छ, यो चाहिँ स्थानीय तहको निर्वाचनहरूमा मात्र हो कि त्यो प्रदेश अथवा राष्ट्रिय जुन निर्वाचनहरूमा पनि यो चाहिँ लागू हुन्छ?
हजुर, अहिले स्थानीय तहकोमा मात्रै लागू गर्ने भन्ने कुरा चाहिँ यिनीहरूको ऐन नै बनाएको रहेछ। विशेष गरी यो 73मा स्थानीय चुनाव सम्बन्धीको निर्वाचन सम्बन्धीको जुन ऐन छ त्यसमा पनि तपाईँको दफा 26 को उपदफा 6 मा यिनीहरूले चाहिँ हामीलाई रोक्ने एउटा किसिमको एउटा ऐन ल्यायो यिनीहरूले। र विशेष गरी यो ठुल्ठुला पार्टी जुन बाहुनबाडी पार्टीहरू जुन छ त्यहाँ हामीलाई रोक्ने एउटा रणनीति त्यो छ। माथिल्लो तहमा प्रदेश र प्रतिनिधिमा त्यो छैन, स्थानीयमा मात्रै हो।
अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन रूपमा आफ्नो गतिविधिहरू अगाडि बढाइराखेको छ र अहिले पछिल्लो समय निर्वाचन आयोगले जुन निर्णय गरेको छ त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिवाद अथवा जुन रूपमा उहाँहरूले तपाईँहरूले गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूको अस्वीकार्यता अथवा असहमति के कस्तो रहन्छ?
हजुर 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 हजुर। असहमति र अस्वीकार्य भन्ने कुरा चाहिँ हाम्रो विभेदकारी नियम र ऐन चाहिँ लोकतन्त्रमा हामीमाथि लागू गर्नु भएन र जनतामाथि लागू गर्नु भएन भन्ने कुरा नै हो। हाम्रो नीति लोकतन्त्रको धर्मनिरपेक्ष र प्रान्तीयता सहितको नीति बोलिन्छ र त्यो कुरा अङ्गीकार गर्ने गरी जनतालाई त्यो खालको कुरा लगिन्छ भने व्यवहार पनि त्यो अनुसारको गर्न जरुरी छ। यदि यो व्यवहार गरिँदैन लोकतान्त्रिक विधि अन्तर्गत हो भने हामी जनतालाई सचेत गराउने, तपाईँको चेतनशील बनाउने हाम्रो काम र सङ्घर्ष निरन्तर चल्दै आएको छ। एक दिन जनताले यो कुरा बुझ्नेछन्, स्पष्ट बुझ्नेछन्, ढिलो र चाँडोको कुरा मात्रै हो। जुन दिन यो कुराहरू बुझ्छ, हामी बुझाउन सक्छौँ, क्लियर बुझ्छ, त्यो दिन यिनीहरूको सबैको हालत खराब हुन्छ।
यो नीति र नियम अब परिमार्जन गर्ने सवालमा चाहिँ निर्वाचन आयोगको प्रमुख आयुक्तसँग चाहिँ तपाईँहरूको बहस कस्तो रह्यो?
यो त यस्तो छ, अहिलेको त तपाईँको ऐनसँग सम्बन्धित कुराहरू सकेसम्म छिटोभन्दा छिटो चाहिँ यसलाई त्यो ऐनलाई संशोधन गरेर सबै दलहरूलाई समान हैसियतले जुन निर्वाचन आयोगमा दर्ता हुँदा धारा 269 अन्तर्गत दर्ता हुँदा प्रदान गरिएको चुनाव चिन्ह जो छ त्यो नै दियोस् भन्ने कुरामा चाहिँ हाम्रो कुरा अगाडि बढेको छ।
यो निर्वाचन आयोगले जुन रूपमा तपाईँहरूले अलोकतान्त्रिक पद्धति भनेर भनिराख्नु भएको छ, आम सामान्य जनताले चाहिँ यो विषयलाई चाहिँ अब कसरी बुझ्न सक्छन् होला?
हजुर हजुर हजुर। यो त यस्तो हो,
तपाईँहरूले गाउँ गाउँमा गएर अब बुझाउनुहुन्छ कि?
त्यो त बुझाउनै पर्ने हुन्छ, त्यो त स्टेप बाई स्टेप बुझाउनु पर्ने हुन्छ होइन। त्यो नबुझाइकन त अब त्यो त काम हुँदैन, किनभने एकैचोटि ब्राह्मणवाद त्यो भित्र लुकिएका जुन खालको गतिविधि छ त्यो एकैचोटि त नआउँदो रहेछ, अहिले त स्टेप बाई स्टेप चाहिँ त्यो देखा पर्दो रहेछ भन्ने कुरा त आयो नि त होइन। उनले आवश्यक पर्यो, किनभने 74मा यो कुरा लागू गरेनन् एउटा कुरा। अब तपाईँको अस्तिको उपनिर्वाचनमा पनि फेरि चुनाव चिन्ह त दियो स्थानीयमा पनि होइन, त्यति बेला पनि कुरा गरेनन्, त्यो कुरा चाहिँ आफ्नै हिसाबले लागू गरे। अब अहिले आएर एमएनओले स्थानीय क्षेत्रमा धेरै ठाउँमा जित्ने सम्भावना भएपछि उनले होइन यो हुँदैन भनेर त्यो खालको ऐनलाई फेरि आफ्नो मनोखुसी चाहिँ प्रयोग गरेर बिउटाउन त एउटा अलोकतान्त्रिक विधि नै भयो। यो नै असली बाहुनवादको नीति हो र त्यहाँभित्र तानाशाही पनि छ, एकतन्त्रीय पनि छ, सबै मिसाएर लोकतन्त्रलाई खतम गर्ने एउटा रणनीति नै यो भइरहेको हुनाले हामी जनता तहबाट नै यो कुरालाई स्पष्ट बनाएर जान्छौँ। त्यो सबैलाई समान हैसियतले देख्नु पर्यो, दिनु पर्यो। लोकतन्त्रमा जनताले आफूले चाहेको दल र आफूले चाहेको चुनाव चिन्हमा भोट दिएर मतदान गरेर कसलाई अगाडि कसलाई पछाडि पार्ने त जनता लोकतन्त्रमा जनताको अधिकार कुरा हो नि त। तर त्यसलाई एउटा पार्टीगत सीमित पार्टीहरूले तपाईँको घेराबन्दी गरेर खुट्टा बाँडेर अनि अरूलाई आउनै नदिने भन्ने खालको कुरा गर्न त यो त लोकतन्त्र त हुँदै होइन नि। अनि कहाँसम्म असर गर्यो त? यसले त सम्पूर्ण देशको सिस्टममा पनि असर पर्यो होइन, पद्धति प्रणालीमा असर पर्यो। 80% मूलवासी मङ्गोल मुक्तिका कुराहरू छन्, त्यहाँ असर पर्यो, भ्रष्टाचारीका कुराहरू छन्, यी सबै गलत खालको मान्छेहरूलाई चाहिँ यस्तै यस्तै खालको नियम लागू गरेर उनलाई अगाडि बढायो। त्यस कारणले गर्दा यसको पर्दाफास हामी हरेक तहबाट अब अगाडि बढिरहेका छौँ र अगाडि बढ्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि जुन खालको यहाँहरूको मिडिया मार्फत यो कुराहरू चाहिँ एउटा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जय मङ्गोल भन्न चाहन्छु।